नमस्ते, मेरो गाउँघर च्यानलमा सबैजनालाई सम्पूर्णलाई स्वागत छ। मैले फेरि नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ थोरै हेरेर थाहा पाइसक्नुभयो होला, हेर्दै गर्नु होला। सबैजना सन्चै होला, आरामै होला भन्ने आशाका साथ भिडियो लिएर आएको छु। मेरो भिडियो चाहिँ युट्युब प्लास्टिकमा पोको पारेर राखेको छ कि के हो, कसैले पनि हेर्दैन रहेछ आजभोलि। कि चबाउँदै निल्दै हग्दै गऱ्यो कि के हो, त्यस्तै लाग्यो। तै पनि हेर्दै गर्दै हेर्नुहुन्छ कि भन्ने आशा लागेको छ। अब देखाउने छु। दाउरा चिरिरहनु भएको छ। पहिला पहिला बोकेको मुढा नि चिरेर बालेर सिद्धिने हो दाउरा। अब जङ्गल जानु नसकिने भइहाल्यो। आफू खोकी लागेर 5 केजी जति घटिसक्यो। फाला पर्ने बेला भइसक्यो। त्यो भित्र माटो छ क्या, अझै पनि त्यो भित्र मरिसकेको थियो क्या दाउरा। अब अर्को सालदेखि दाउरा पनि छैन, दाउरा बाल्नु पनि सकिँदैन, दाउरा जानु पनि सक्दैन। दाउरा बर्खाको लागि गोल्टी भएर उता गुरुङ छ, एक टेलर लिएर आएको। यतापट्टि अस्ति नै एक टेलर लिएर चिरिसकेको छ। अर्को टेलर ऊ बुहारी चौको, छोराबारीको, सासू छोराको बेग्ला बेग्लै यता धेरै छ है, देख्न सक्नुहुनेछ। बाख्रालाई, बाख्रा पनि घाम कापिरहेको छ, घाँस खाइरहेछ। ल, जङ्गल पनि पहेँलो पहेँलो हुन थालेको छ पात झर्नुलाई। उफ, कहिले धेरै पहेँलो भइसक्यो। दाउरा चिरिसक्यो, बसालेको छु। ल। खै छोपे जस्तो छ, गुन्द्रुक पल्ट्यो क्या भने मैले, होइन रहेछ त। हो। दसैँ टाइममा मान्छे मात्रै मऱ्यो हो त, बाटो कम बिग्रिरहेछ काठमाडौँ जाने बाटो। हेट। काम छैन। अब जाने बेला भयो सबै। हो नि। ल, तल घरको दिदीको गुन्द्रुक पनि सुकाएर जानुभयो। यहाँ चाहिँ खोलाको पानी लिएर के केमा हालिरहेछ। एउटा कुचो काट्नुपर्छ क्या हो। ल है, धनियाँहरू छ त्यता मसिनो मसिनो। यहाँतिर थुप्रै छ धनियाँ चाहिँ। ल है धनियाँ, ए बगनै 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 भएको छ। त्यता पनि छ। छ्यापी चाहिँ साला भएन सागले। छ्यापीहरू त्यस्तो, यहाँ नि धनियाँ छ। छ्यापी। यहाँ फुलको बिरुवा यहाँ पनि छ। अब भोलि पर्सि मजाले सारिदिने हो। यहाँ चाहिँ भेन्टी चाहिँ यस्तो छ है, खै फलेको छैन, फुल त खेलेको छ। ल, खुर्सानी पनि फुल खेल्न थालेछ है। भोकटेको बिरुवा चाहिँ यहाँ छ है। यो कुचो नि काट्ने बेला भएको रहेछ, काट्नुपर्छ क्या हो।
यो चाहिँ फल्छ कि भनेको कटहर, रुख कटहर। आमाको बोट यहाँ छ। ल, सानो पानी आइरहेछ तिरतिरे। ल, यिनीहरू स्कुल जान थालिसकेछ। एउटा कोही पढेर आएछ। कागती फुल्न थालेछ यहाँ। मसिनो मसिनो चिलो लागिरहेछ। ऊ फागुन हो नि त, त्यही भएर। ल, फुलेछ है कागती चाहिँ। भर्खर भर्खर फुलेको, धेरै फुलेको छैन, थोरै थोरै फुल्दैछ। ल। त्यो रायो साग पनि छिट्टै फुल्यो। लसुन चाहिँ त्यस्तो भएको छ, गेडा गाँठो फल्छ कि फल्दैन। त्यहाँ यस्तो राम्रो फुल फुलेको छ, त्यस्तो फुल पनि हराइसक्यो। ल, अघि नैको दाउराहरू त्यहाँ छ। ऊ ल है, हेर्न सक्नुहुन्छ, रोल्टी भरेर काटेको बर्खालाई। हाम्रो त त्यो पनि छैन, के पनि छैन। एउटा फुलेर चाहिँ सानो। एउटा मात्र फुलेको क्या। यस्तो फुल्दो रहेछ, वर्षमा एकचोटि मात्र फुल्छ अरे भन्दै थियो हाम्रो भाइले। ल, कहाँदेखि ल्याउनु भयो हो? ल, हर्षदेनजीले। यो चाहिँ छोराले, जेठो छोराले काठमाडौँबाट ल्याएको फुल हो यो चाहिँ। यति एउटा बाँचेको। त्यो चाहिँ फुल्दैन, पात मात्रै त्यस्तो। त्यही हो, बोट मात्रै हो, यस्तो यो पनि फुल्दैन, पात मात्रै हो। यहाँ झ्याम्टिरहेछ। सेतो खाले यो एउटा मात्रै भयो। अब फैलिन्छ यहाँ पनि। यहाँ रातो त यहाँ पहिलादेखि नै थियो, मैले पहिला लिएर रोपेको। यो चाहिँ पोहोर लिएर आएको हो। फुलहरू सब खतम भइसक्यो। छैन फुलहरू त गइसक्यो खेर। त्यहाँ त त्यस्तो भइरहेछ। ल, यहाँ त्यो पनि लगाएको भयो। यी फुल छैन, फुलको जमाना गयो साथीहरू। अब यो गोलभेडाले चाहिँ मह बनाएर खाने हो एक दिन। भरे खान्छौँ कि कहिले खान्छौँ ठेगान छैन है। यहाँ पनि छ। ल, गोलभेडा पर पनि चिचिरो लागिरहेछ। भर्खर भर्खर फुल खिलेछ त्यहाँ चाहिँ। खुर्सानीको बोट चाहिँ पानी बढी भएर मरेछ। यहाँ पनि छ है फुल, फुल।
ओ केटा।
ओहो, रमेश भाइला।
हेलो आन्टी, के छ? सन्चै हुनुहुन्छ?
ठिकै हो। रुका।
म हिजो आइपुगेँ, हिजो।
काठमाडौँको रुकाले छोडेको छैन मलाई त।
छोडा छैन, यस्तो।
ए, साथी पनि छ नि त। ल।
हेलो आन्टी।
ल है।
मेरो साथीहरू हो।
काठमाडौँबाट आएको?
होइन, हामी यहीँ हेटौँडाकै हो।
ए, हेटौँडा पर्छ। घरै यतै कि?
हजुर।
ए।
घरै।
सुकेको पटकर पनि खाने बेला भयो। आम्माको पात सुकेछ, झरेर खाइरहेछ। चैत वैशाख आउनु लाग्यो। हो, यस्तै अब के अब गाह्रो छ बस्ताहरूलाई पनि। ल है, सुकेको पटकर खायो है राँगाले। हरियो झार खानु चाहिँ छोडेर पटकर टिपेर खाइराख है तँलाई। अल्छीले उतिर गएर चरे पनि हुने नि, नचरेर रमेशले भिडियो बनाइरहेछ माथि ऱ्यापको। ल, उता हस्बेन्डले नि बिरुवा उल्लाएर आउनुभयो है। ल है त। ले।
ल। गोठालो। एउटा राँगाको गोठालो कति कति धेरै। अम्बाको पत्कर खाइरहेको त्यसले, सुकेकै टिपेर। चुरेप चुरेप। बस्ता, म गामीको छार चारेर नेउदेखि डा बुन राख्नु छ राँगालाई। ओ, के पो, ऊ तर्से। यहाँ लट्टेको सागरो थियो नि। बाख्राले खाएर ऊ छुटा भात खायो बिचराले। अब के भैँसीलाई खोकी लागेछ र, भैँसीलाई त खोकी नलागेछ नि त, मलाई पो खोकी लागेछ त। ल। बाँधे पनि हुन्छ लगेर। अल्छी गर्छ चरणलाई। छ नि, नत्र अल्छी नगरेर खाएको भए त। बाख्राले कस्तो सबै टिपेर खाइसक्यो। त्यो लठा चाहिँ झिकिदिउँ क्या हो? त्यो लठा चाहिँ झिकिदिए पनि हुन्छ क्या? त्यो ऊ त्यसमै हुन्छ अब, त्यो लठा झिकिदिने। ल, अब आजको भिडियो चाहिँ यति नै हो, यति नै हुनेछ। राम्रो लाग्यो भने हेरिदिनु होला भन्दै म भिडियो इन्ड गर्न जाँदैछु। भिडियो इन्ड गर्नुभन्दा अगाडि नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला भन्दै अर्को भिडियोमा भेटौँला। आजलाई बाई बाई।